नमस्कार, जनजनको संचार धड्कन अरनिको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्ष न विपक्ष हामी रहनेछौँ तटस्थ, जनताको चासोमा हामी बन्नेछौँ मध्यस्थ। समाजको घेरामा हामी सुसंस्कारको शङ्खघोष छिर्नेछौँ। जनचासो र सरोकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस्, आजको खबर विशेष सुरु गरौँ। न्यायालयमाथि छिडिएको बहस कसरी होला छिनोफानो? न्यायालयको तराजुमा को आफ्नो को बिरानो? सर्वोच्चको भूमिकाले कसरी कायम गर्छ सुशासन? न्यायालयमाथिको जुहारीमा खोइ त सरकारको आश्वासन? देशमा लोकतन्त्र पनि छ, गणतन्त्रको अभ्यास पनि सुरु भइसकेको छ। लोकतन्त्रमा न्यायालयको भूमिकामाथि प्रश्न तेर्सिनु शोभनीय मानिन्न, तर राजनीतिक भागबण्डामा न्याय परिषदबाट सिफारिस मार्फत मिल्ने सर्वोच्च पद अहिले विवादमा तानिएको छ। विषय उही हो, सर्वोच्च अदालतका प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीमाथि प्राध्यापक डाक्टर गोविन्द केसीले थालेको आन्दोलन। अहिले न्यायालयको प्रमुख पदमाथि गरुङ्गो आरोप लागेको छ। प्रधान न्यायाधीश पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रमा गम्भीर त्रुटि भएको भन्दै डाक्टर केसीले पराजुलीको राजीनामा माग गरेका छन्। न्यायालयमाथि छिडिएको बहस कसरी होला छिनोफानो? न्यायालयको तराजुमा को आफ्नो को बिरानो? पछिल्लो समय देशकै न्यायालयको क्षेत्रको पल्लो निकाय सर्वोच्च अदालतका प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली विरुद्ध डाक्टर केसी उत्रिएका छन्। अनसनलाई विश्राममा राख्दै आएका डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश गोपाल पराजुलीको नियुक्ति नै बदर गर्न माग गरेका छन्। यसो नभएमा फेरि अनसन थाल्ने चेतावनी समेत दिएका छन्। सर्वोच्चले पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रका प्रतिलिपिहरू उपलब्ध गराएपछि डाक्टर केसीले शनिबार पत्रकार सम्मेलन गरेर पराजुलीको नियुक्ति सहित 5 बुँदे माग अघि सारेका हुन्।
विचाराधीन मुद्दामा प्रभाव पार्ने गरी अनुचित चलखेल गरिरहेको र अहिले पनि विवादास्पद कार्यहरू गरिरहेको हुनाले प्रधान न्यायाधीश गोपाल पराजुलीले तत्काल राजीनामा दिनुपर्छ। प्रधान न्यायाधीश गोपाल पराजुलीले दूषित रूपमा प्राप्त गरेका नागरिकताका प्रतिलिपिहरू, शैक्षिक प्रमाणपत्रहरू तथा तिनका आधारमा भएका नियुक्ति बदर गरी उहाँलाई कानुनी कारवाही गरियोस्। उहाँलाई विपक्षी बनाई ल्याइएको अदालतको अवहेलना मुद्दा तत्काल दर्ता गरी कारवाही अगाडि बढाइयोस्। उहाँले वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई ज्यान मार्ने धम्की दिएको विषयको उजुरीका सम्बन्धमा कल डिटेल तथा भोइस रेकर्ड झिकाउने लगायतका कार्य गरी गम्भीरतापूर्वक अनुसन्धान गरियोस्। उहाँका विवादास्पद नागरिकता तथा शैक्षिक प्रमाणपत्र सम्बन्धी अभिलेखहरूको सूचना तत्काल उपलब्ध गराइयोस्।
सर्वोच्चले दिएको कागजात र विभिन्न सञ्चार माध्यममा आएको तथ्यका आधारमा पराजुलीका 4 अलग अलग जन्ममिति भेटिएको तथा प्रवेशिका वा सो सरहको परीक्षा पास गरेको चारित्रिक प्रमाणपत्र नै पेश नगरी अध्ययन गरेको तथा न्यायाधीश नियुक्त भएको देखिएको डाक्टर केसीको तर्क छ। धेरै ठाउँमा प्रवेशिका परीक्षा फेल भएको चितवनको ट्रान्सक्रिप्ट नै पेश गरेको भन्दै डाक्टर केसीले वीरगञ्जबाट प्रवेशिका परीक्षा पास गरेको भनिएको शैक्षिक प्रमाणपत्रमाथि शङ्का व्यक्त गरेका छन्। तनहुँबाट नागरिकता लिएका पराजुलीले क्षेत्राधिकार नै नभएको काठमाडौँ जिल्ला प्रशासनबाट प्रतिलिपि लिने क्रममा जन्ममिति सच्याउनु गैर कानुनी भएको डाक्टर केसीको भनाइ छ। 4 फरक जन्ममिति उल्लेख गरी अनुचित फाइदा लिएको हुँदा नैतिक चरित्र प्रधान न्यायाधीश पदका लागि उपयुक्त नहुने डाक्टर केसीको तर्क छ। पराजुलीले अहिले पनि अनुचित चलखेल गरिरहेको भन्दै दूषित रूपमा प्राप्त गरेको नागरिकता, शैक्षिक प्रमाणपत्र र तिनका आधारमा भएका नियुक्ति बदर गरी कानुनी कारवाही गर्न माग गरेका छन्।
पछिल्लो समय विकसित घटनाक्रम र आएका समाचारहरूले देशमा विधि र न्यायको शासन नभएर पैसा र शक्तिको बोलबाला रहेको पुष्टि हुन्छ। देशमा विधिको शासन कायम गर्ने जिम्मेवारी लिएको सर्वोच्च न्यायालयका प्रमुखको दूषित पृष्ठभूमि सार्वजनिक भइसक्दा पनि निजले कार्य सम्पादनमा निरन्तरता दिनु खेदजनक छ। यही सिलसिलामा निम्नलिखित तथ्यहरू स्पष्ट पार्दै हाम्रा मागहरू सार्वजनिक गर्न चाहन्छौँ। प्रधान न्यायाधीश गोपाल पराजुलीको विवादास्पद नागरिकता तथा शैक्षिक प्रमाणपत्र सम्बन्धमा तथ्यहरू। चिकित्साशास्त्र अध्ययन संस्थानमा वरिष्ठताका आधारमा नियुक्त डिनलाई पदमुक्त गरी मफियाको पक्षपोषण गर्ने षड्यन्त्रमा संलग्न भएको विवादास्पद प्रधान न्यायाधीश गोपाल पराजुलीको राजीनामाको मागसहित सत्याग्रह गरिरहेको अवस्थामा अदालतको अवहेलना सम्बन्धी मुद्दाको बहानामा प्रधान न्यायाधीशको प्रत्यक्ष निर्देशन बमोजिम हामीलाई 2074 9/24 गते राति पक्राउ गरिएको थियो। मुद्दाको सुनाइका क्रममा 2074 9/26 गते सर्वोच्च अदालतको संयुक्त इजलासले हाम्रो किटानी आरोपलाई मान्यता दिई प्रधान न्यायाधीश गोपाल पराजुलीको विवादास्पद नागरिकता र शैक्षिक प्रमाणपत्रको छानबिन गर्नका लागि काठमाडौँ जिल्ला प्रशासन कार्यालय र न्याय परिषद सचिवालयबाट तत्सम्बन्धी कागजात मगाउने आदेश दिएको थियो।
प्रधान न्यायाधीश पराजुलीले नै आफूविरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्न रोकिएको भन्दै उनले तत्काल दर्ता गर्न माग समेत गरेका छन्। साथै पराजुलीले वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीलाई दिएको भनिएको ज्यान मार्ने धम्कीबारे अनुसन्धानको माग समेत गरेका छन्। माघ 17 गतेको उजुरी दर्ताको खण्डन गर्दै प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले 18 गतेको एक कार्यक्रममा आफूमाथि लागेको धम्कीको आरोप पुष्टि गर्न चुनौती दिएका छन्। पछिल्ला दिनमा आफूमाथि आधारहीन आरोप लगाउने सिलसिलाबद्ध प्रयास भइरहेको उनको दावी थियो। आफूले वा कुनै पनि संवैधानिक पदाधिकारीले कसैलाई ज्यान मार्ने धम्की टेलिफोनमा दिएको भए त्यसको रेकर्ड प्रमाण पनि होला, पराजुलीको तर्क छ। यदि आरोप लगाउनेले अन्य कसैले वा टेलिकमले प्रमाण देखाउन सके आफू सार्वजनिक जीवनबाट सन्यास लिएर जुनसुकै प्रायश्चित भोग्न तयार रहेको बताएका छन्। डाक्टर गोविन्द केसीको जुन माग र आरोपहरू छन् त्यसलाई केलाउने काम भनेको सरकारवाला निकायकै हो। तर पनि एउटा न्यायालयको सर्वोच्च निकायको प्रमुखको सवालमा यस्ता कुरा बाहिर आउनु पक्कै पनि राम्रो कुरा होइन। शक्तिको उन्मादमा रमाउने छुट कसैलाई पनि हुनु हुँदैन र कसैको व्यक्तिगत हत्या गर्ने छुट कसैलाई पनि हुने छैन। वरिष्ठ अधिवक्ता भण्डारीको आरोप प्रधान न्यायाधीश पराजुलीको खण्डनलाई हल्का ढङ्गले लिनु राम्रो हुने छैन। लोकतन्त्रको बलियो पक्ष भनेको स्वतन्त्र न्यायपालिकाको प्रत्याभूति हरेक नागरिकले प्राप्त गर्नु सक्नुपर्दछ। एउटा नागरिकको रूपमा लडाईँमा लडेका डाक्टर केसीको मागमा आधारहीन तथ्य छ भने त्यसको पनि सुनवाई हुनुपर्दछ। न्यायको लडाईँमा न्यायालयकै प्रमुखमाथिको यो आरोपलाई छिनोफानो गर्न कसलाई के कुराले रोकेको छ, त्यसमा बहस चलाउनु आवश्यक भइसकेको छ। न्यायालयमाथिको यो आरोपको वारपार कसरी होला अहिले सबैले चासो दिएका छन्। यो घटना जसरी सतहमा आएको छ यसमा सबैको एउटै मत नहुन सक्ला, तर प्रमाणलाई आँखा चिम्लने हो भने रातो र कालोको भेदमा पनि फरक पर्न सक्छ। यदि डाक्टर केसीले उठाउँदै आएको विषयमा सत्यता छैन भने त्यसको पनि छिट्टै सुनवाई हुनुपर्दछ। शैक्षिक प्रमाणपत्र अनि नागरिकता जस्तो विषयमा किर्ते गरेको आरोप मात्रै नभई आफ्नै न्यायालय क्षेत्रकै व्यक्तिबाट ज्यान मार्ने धम्की आएको प्रसङ्गको छिनोफानो कसरी होला? बाँकी प्रसङ्ग विश्रामपछि जोड्नेछौँ, हाम्रो साथमै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको प्रस्तुतिमा हामीले सर्वोच्च अदालतको सर्वोच्च पद अर्थात् प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीमाथि डाक्टर गोविन्द केसीको आरोपमाथि बहस चलाएका छौँ। न्याय मर्यो भने राष्ट्रको अस्तित्व नै धरापमा पर्न सक्छ। स्वच्छ, मर्यादित र वास्तविक पक्षका तर्फमा न्याय हुन सके राष्ट्रको शक्ति अब्बल हुँदै जान्छ। डाक्टर केसी र प्रधान न्यायाधीश पराजुलीको बहसले कस्तो मोड लेला त? सर्वोच्चको भूमिकाले कसरी कायम गर्छ सुशासन? न्यायालयमाथिको जुहारीमा खोइ त सरकारको आश्वासन?
देशको सुशासनलाई कायम राख्न न्यायालयको भूमिका अहम हुने गर्दछ। कानूनले कसैलाई पनि ठूलो र सानो अनि धनी र गरिब भनेर छुट्याएको हुँदैन। न्यायालय स्वतन्त्र र कुनै पनि शक्तिको घेरामा रहेको हुँदैन। यो क्षेत्र त्यति विवादमा पनि आएको छैन। तर पछिल्लो समयमा नेपालको प्रधान न्यायाधीश पदमा आसीन व्यक्ति बारम्बार विवादमा पर्दा नेपालको न्याय प्रशासनको साख धरापमा पर्न गएको प्रति सबै चिन्तित छन्। प्रधान न्यायाधीश गोपाल पराजुलीले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट लिएको प्रतिलिपि नागरिकताका कारण फेरि विवादमा परेको छ। पराजुलीको जन्ममिति बारेमा चारवटा फरक फरक तथ्याङ्क बाहिर आएको छ। पहिलो जन्ममिति 2009 साल साउन 21 गते रहेको न्याय परिषदको बुलेटिनमा प्रकाशित भएको थियो। यो बुलेटिनको जन्ममितिलाई उनले जिल्ला प्रशासन कार्यालय तनहुँबाट नागरिकता लिएको मितिले पनि प्रमाणित गर्छ। तर 2058 सालमा प्रकाशित न्याय परिषदको बुलेटिनमा भने उनको उमेर 2010 साल वैशाख 13 गते उल्लेख गरेको छ। प्रधान न्यायाधीश गोपाल पराजुलीले 2067 कार्तिक 25 गते पेश गरेको निवेदनको आधारमा जिल्ला प्रशासन कार्यालयबाट प्रतिलिपि नागरिकता लिए, जसमा उनको जन्ममिति 2010 साल वैशाख 16 गते उल्लेख छ। नेपाल राष्ट्रिय विद्यापीठबाट जारी चारित्रिक प्रमाणपत्रमा उनको जन्ममिति 2011 साल वैशाख 16 गते उल्लेख छ। यसै कारणसहित अहिले डाक्टर केसीले अवैधानिक सरकारी कागजातमाथि प्रश्न उठाएका हुन्। प्रधान न्यायाधीश गोपाल पराजुलीले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट लिएको प्रतिलिपि नागरिकता पनि विवादित भएको छ। नागरिक अभियन्ता डाक्टर गोविन्द केसीले शनिबार पत्रकार सम्मेलन गरी पराजुलीले प्रतिलिपि नागरिकता लिने क्रममा प्रक्रिया र पद्धति मिचिएको भन्दै त्यसबारे निष्पक्ष छानबिन गर्न माग गरेका छन्। डाक्टर केसी विपक्षी रहेको अदालत अवहेलना मुद्दा सुनवाईका क्रममा सर्वोच्च अदालतले प्रधान न्यायाधीश पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रका प्रतिलिपिहरू झिकाएको थियो। यी कागजातका आधारमा पराजुलीले नागरिकताको प्रतिलिपि निवेदन दिँदा समेत आफ्नो पुरानो नागरिकताको जन्म फरक पारेको देखिएको छ। त्यसो त डाक्टर केसीले पराजुलीको राजीनामा नआए आफू फेरि सत्याग्रह सहितको सशक्त आन्दोलनमा जाने चेतावनी दिएका छन्। राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पत्रकार सम्मेलन गरेर डाक्टर केसीले पराजुली पदमा रहेसम्म अदालतले निष्पक्ष न्याय दिन नसक्ने भन्दै तत्काल राजीनामा दिन माग गर्नुभएको छ। प्रधान न्यायाधीश पराजुलीको नागरिकता र शैक्षिक प्रमाणपत्रका प्रतिलिपिका आधारमा भएको नियुक्ति बदर गर्दै कानूनी कारबाही गर्न डाक्टर केसीले माग गर्नुभएको छ। उहाँले पराजुलीले प्राप्त गरेको नागरिकता गैरकानूनी भएको दावी गर्नुभएको छ। प्रधान न्यायाधीश पराजुलीले कानूनको रक्षा गर्नुपर्नेमा आफैले गैरकानूनी काम गरेको उहाँको आरोप छ। अदालतको सदैव सम्मान गर्ने बताउँदै डाक्टर केसीले आफ्नो लडाईँ न्याय बिक्री गर्ने न्यायाधीश विरुद्ध मात्र भएको तर्क गर्नुभएको छ। प्रधान न्यायाधीश पराजुलीलाई विपक्षी बनाई ल्याइएको अदालतको अवहेलना मुद्दा तत्काल दर्ता गरी कारबाही अगाडि बढाउन डाक्टर केसीले माग गरेका छन्। यसैबीच वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले सर्वोच्च अदालतका प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले ज्यान मार्ने धम्की दिएको आरोप लगाउँदै गत माघ 17 गते प्रहरीमा उजुरी दिएका थिए। कुनै पनि सभ्य लोकतान्त्रिक मुलुकमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशले आफू विरुद्ध अदालतमा विचाराधीन मुद्दाका मुख्य वकिललाई यस्तो धम्की दिए होलान् भन्ने कल्पना पनि गर्न सकिन्न। तर एक जिम्मेवार वरिष्ठ अधिवक्ताले नै यस्तो संगीन आरोप लगाएपछि सत्य तथ्य छानबिन हुनुपर्ने आवाज सर्वत्र उठेको छ। यो घटनाले कस्तो सन्देश दिँदैछ त भन्ने कुरा गम्भीर छ। न्यायालयको गरिमा माथिकै प्रहार हुने गरी आएको यो विषयको पार कसरी लगाउँदैछ, यसले दुध र पानीको घोल्नलाई कसरी छुट्याउँछ, त्यो सबैको चासोको विषय हो। एउटा कुरा प्रष्ट छ, भण्डारी र पराजुली मध्ये एकजना पक्कै दोषी छन्। यो कसुरको छिनोफानो कसरी हुन्छ त? आजको दुनियाँमा प्रविधिको यति धेरै विकास भइसकेको छ। यो घटनामा दोषी को हो पत्ता लगाउन कुनै गाह्रो छैन।
इमान र क्षमता भएको प्रहरी अधिकृतको टिमले यसको छानबिन गर्यो भने पोलिग्राफ टेस्ट लगायत विधिबाट कसले सही बोलेको हो, कसले झुट थाहा भइहाल्छ। प्रधान न्यायाधीशले बारम्बार भण्डारीलाई फोन गरेका हुन् कि होइनन् भन्ने पनि कल डिटेल हेरेर पत्ता लगाउन कठिन हुने छैन। सर्वोच्च अदालतको मान र अक्षुण्णताका खातिर यो घटनाको स्वतन्त्र अनुसन्धान हुनु र त्यसलाई निष्कर्षमा पुर्याउनु नै अहिलेको असली अनुसन्धान हुन सक्नेछ। भण्डारीले सर्वोच्चमा विचाराधीन डाक्टर गोविन्द केसीको मुद्दा मिलाउन सुरुदेखि नै प्रधान न्यायाधीश पराजुलीले दबाब दिँदै आएको दावी गरेका छन्। अर्कातिर वरिष्ठ अधिवक्ता भण्डारीले प्रधान न्यायाधीशमाथि मिथ्या आरोप लगाएका हुन् भने उनी वरिष्ठ अधिवक्ता पदका लागि अयोग्य मात्र हुने छैनन्, सर्वसाधारणलाई गुमराहमा पार्ने चेष्टा र अदालतको मानहानि गरे बापत उनले कारागार सजाय भोग्नु अनिवार्य हुनेछ। यो प्रकरणमा दोषी को हो भन्ने टुङ्गोमा पुर्याउन नेपाल प्रहरीले तीव्रताका साथ अनुसन्धान गर्नुपर्छ। काठमाडौँ जिल्ला प्रशासनले आवश्यक कारवाहीका निम्ति जिल्ला प्रहरीमा पठाएको भण्डारीको उजुरी सिंहदरबार वृत्तको जिम्मा दिएको छ। यो कुनै चान्चुनको आरोप होइन, देशका प्रधान न्यायाधीशमाथिको संगीन आरोप हो। यो विषयमा राजनीतिक दलको भूमिका मुछिनु हुँदैन। राजनीतिक नेतृत्वको जवाफदेहिता पनि उत्तिकै महत्त्वपूर्ण छ। अहिले प्रधानमन्त्री शेरबहादुर देउवाले गृह मन्त्रालयको पनि जिम्मेवारी सम्हालेका छन्। आफू मातहतको प्रहरीले यो अनुसन्धान निष्पक्ष र छरितो ढंगले अघि बढाउनेछ भनेर उनले आम नागरिकलाई आश्वस्त पार्नुपर्छ। कानुनी राज्यमा कोही कानुनमाथि हुन्न, चाहे त्यो प्रधान न्यायाधीश नै किन नहोस् भन्ने यो घटनाबाट स्थापित गर्ने अवसर र चुनौती अहिले राज्य सामु आएको छ। यो मुद्दामा सरोकारवाला निकायको जिम्मेवारीलाई तौलिने अवसरका रूपमा पनि हेरिएको छ। न्यायालयको गरिमामाथि आम नागरिकको विश्वास झाँगिनेछ कि लत्रिनेछ, सबैले निकै चाखका साथ हेरेका छन्।
प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीमाथि डाक्टर केसीले आरोप मात्रै लगाएका छैनन्, उनले गरेको न्याय सम्पादन र समग्र अदालतको न्यायिक भूमिकामाथि पनि प्रश्न उठाएका छन्। श्रीमानको व्यक्तिगत भूमिका र उनले गरेको न्याय सम्पादनमाथि प्रश्न उठाउँदा केसीलाई अवहेलना मुद्दा लगाइएको थियो। नागरिकले अदालती फैसलामाथि उठाउने प्रश्नलाई अवहेलना भनेर दबाउने प्रयासले एक व्यक्तिका कारण समग्र न्यायपालिकाप्रतिको विश्वासमा सङ्कट पर्न सक्नेतर्फ पनि हेक्का राख्नुपर्छ। तर पनि सवालको जवाब पाउन अझै सकिएको छैन। पराजुलीको प्रमाणपत्रबारे उठेको विषयमा छिनोफानो हुनुपर्छ। एउटा व्यक्तिका कारण न्यायालयको गरिमा नबिग्रियोस् अनि न्यायको ढोका सबैका लागि खुल्ला होस्। हवस् त, आजको लागि कार्यक्रम खबर विशेष यति नै। भोलि नयाँ विषयका साथ आउने नै छौँ। कार्यक्रम खबर विशेषबाट म नयन सापकोटालाई बिदा दिनुहोस्। नमस्कार।